चाहिँ के दिन्छ? तारतम त्यस्तो ज्योत हो, तारतम त्यस्तो उद्योत हो, तारतम त्यस्तो प्रकाश हो। त्यस्तो प्रकाश, त्यस्तो उज्यालो, त्यस्तो ज्ञानको प्रवाह हो तारतम। स्वयं प्राणनाथजी हुनुहुन्छ, तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। तारतमले के गर्छ भन्दाखेरि तारतममा तेज लेभलको, ज्योत लेभलको, तीन लेभलको प्रकाश छ। तीन लेभलको प्रकाशले तीनै लेभलको अन्धकारलाई हटाउँदछ। तारतम तेज ज्योत प्रकाश करो अन्धेरी सबको नाश। सबको अन्धेरी, सम्पूर्ण संसारको अन्ध्यारो चाहिँ के छ? अहिलेसम्म जगतको अन्ध्यारो के छ तारतम आउनुभन्दा अगाडि भन्दा एते दिन त्रिलोकमे हुती जो बुद्ध सुपन, सपनाको बुद्धिले कार्य गरिरहेको छ। यो सपनाको बुद्धिले के गरिरहेको छ भन्दाखेरि अब्रह्मलाई नै ब्रह्म मानेर बसिरहेको छ। अब्रह्मलाई नै ब्रह्म सम्झिनु यो नै संसारमा सबैभन्दा ठुलो तमस हो, संसारमा सबैभन्दा ठुलो अन्ध्यारो हो, अन्धकार हो। तारतम आउनुभन्दा अगाडि संसारको कन्डिसन कस्तो छ भन्दाखेरि प्यारे भक्तवृन्द, परमात्माको विषयमा परमात्मा त सब कोहीले भनिरहेको छ, हरेक शास्त्रहरूमा सच्चिदानन्दमय पूर्ण ब्रह्म परमात्मा शब्द आएको छ। त्यो शब्दलाई सबैले उच्चारण गरिरहेको छ। परमात्मा एक छ, ब्रह्म एक छ, सच्चिदानन्दमय पनि छ। तर त्यो सच्चिदानन्दमय चाहिँ को हो त भन्दाखेरि कस्तो निश्चय छ भन्दाखेरि दुईजना पति पत्नी हुनुहुँदो रहेछ, भर्खर भर्खरै विवाह गरेको, नवविवाहित, साल एक साल डेढ साल यस्तै भएको पति पत्नी हुनुहुँदो रहेछ। अनि एक दिन विराटनगर घुम्न जानुभएछ। विराटनगर घुम्न गएपछि चाहिँ अब पत्नीलाई घुमाइदेऊ न त, नयाँ ठाउँमा कहाँ लैजाउँ भन्दा भाटभटेनी लैजाउँ भनेर चाहिँ भाटभटेनी लिएर जानुभएछ के। श्रीमान श्रीमती दुईजना भाटभटेनीमा पस्नुभएछ। त्यहाँ पसेपछि एउटा पसलमा पस्नुभएछ, कपडा पसलमा, बेबी सुटको पसलमा पस्नुभएछ, बेबी केयरमा। त्यहाँभित्र पसेर कपडा हेर्न थाल्नुभएछ। श्रीमान श्रीमती पालै पालो, पहिले श्रीमतीले एउटा कपडा निकालेर देखाउनु भयो। अनि देखाएर भन्नुहुन्छ श्रीमानलाई, यो कस्तो छ हेर्नुहोस् त भनेर भन्नुहुन्छ। श्रीमानले यसो हेर्नुहुन्छ, यो ठिक त ठिकै हो तर अलिक कलर सुहाउँदैन कि हाम्रो बच्चालाई भन्नुभयो। फेरि श्रीमानले गएर अर्को निकाल्नुभयो, श्रीमतीलाई देखाउनुहुन्छ, यो कस्तो छ हेर त भन्नुहुन्छ। श्रीमती भन्छन्, यो त अलिक साँघुरो हुन्छ हौ हाम्रो बच्चालाई। फेरि श्रीमानले अर्को निकाल्छन्, फेरि भन्छन् यो अलिक ठुलो हुन्छ, अलिक सानो हुन्छ, अलिक ठुलो। फेरि श्रीमती निकाल्छिन्, फेरि यो हुँदैन त्यो हुँदैन गर्दै गर्दै दर्जनभन्दा ज्यादा कपडाहरू छानछुन गर्दा पनि नभएपछि पसले हैरान भएछ कि कति देखाउनु, कुनै पनि कुनै यो हुँदैन भन्छन्, त्योभन्दा एक नम्बर ठुलो देखायो सानो भन्छन्, सानो देखायो ठुलो भन्छन्, रातो देखायो निलो भन्छन्, निलो देखायो पहेँलो भन्छन्, कुनै पनि हुँदैन त। अनि नभएपछि पसलेले भनेछन्, होइन यो साह्रै हैरान भयो, एउटा काम गर्नुहोस्, तपाईँहरू घर जानुहोस्, पहिले भोलि अथवा आज जहिले मिल्छ हजुरहरूको बच्चै लिएर आउनुहोस्, यहाँ बच्चा लिएर आउनुहोस्, अनि यहीँ लगाएर कस्तो कुन सुहाउँछ, कुन रङ खुल्छ, कस्तो हुन्छ यीबाट छानेर अनि लैजानुहोस् भनेर भनेको त दुईजना एक आपसमा मुखामुख गरेर हाँस्न थालेछन् कि छक्क परेछन्। पालो परेको देखेर पसले छक्क परे, किन र हजुरहरू किन मुखामुख गर्नुभएको, बच्चा लिएर आउन सम्भव छैन भनेर भन्दाखेरि त पसलेलाई दुवैजना भन्छन्, त्यो त सम्भव त नहुने कुरो होइन, तर हाम्रो बच्चै पो जन्मिएको छैन त। बोलो कृष्ण कन्हैया लाल की। बच्चै जन्मिएको छैन, लुगा हेरेर हैरान, हेर्नुहोस् त अब कसरी हुने हो। ठिक यस्तै प्रकारको संसारको कन्डिसन छ कि परमात्माको विषयमा धारणा कस्तो छ भन्दाखेरि कसैले परमात्मालाई साकार भन्दछ, कसैले परमात्मालाई निराकार भन्दछ, कसैले परमात्मालाई के भन्छ, कसैले परमात्मालाई के भन्छ। परमात्माको रूप नै कस्तो छ निश्चय नै भएको छैन। साकार परमात्मा, कसैले निराकार परमात्मा, कसैले स्थूल परमात्मा, कसैले सूक्ष्म परमात्मा, परमात्माको स्वरूप कस्तो छ नै थाहा छैन। महत परम अव्यक्तम अव्यक्तात् पर, कस्तो छ परमात्मा, परमात्माको स्वरूप कस्तो छ, परमात्माको त्यो आधार के हो, कसरी परमात्मालाई जान्ने भन्ने कुरा नै निर्कल भएको छैन। एकातर्फ निराकार, एकातर्फ साकार। साकारवाला भन्छ निराकार आकार नै छैन, स्वरूप नै छैन, कसरी जान्ने, कसरी गर्ने, आकारै नभएपछि, स्वरूपै नभएपछि के को पूजा गर्ने, के को चिन्तन गर्ने, के को मनन गर्ने, निराकारबाट कसरी यत्रो शुद्ध साकार यो संसार बन्दछ भन्ने एउटा। अर्को भन्दछ होइन त्यो साकार स्वरूप त खतम भइहाल्छ नि, नाश भइहाल्छ नि, साकारको कहिलेसम्म कहाँसम्म लक्ष्य भनेर यस्तै कुरामा विवाद भइरहेको बेलामा जब तारतम आयो, तारतम आइसकेपछि तारतमले नै तिनै शास्त्रहरूभित्रबाट यस्तो दिव्य नजर खोलिदियो। शास्त्रमै भनेको कुरा, श्रीमद् भागवतमै भनेको कुरा, एतद् भगवतो रूपम स्थूलम तेव्याहृतम मया मय्यादि विश्चावरणै अष्टाभिर्वैरावृतम। यस्तो परमात्माको एउटा स्थूल रूप छ, त्यो परमात्माको स्थूल रूप कहाँसम्म मान्ने भन्दाखेरि, त्यो ब्रह्मको स्थूल रूप कहाँसम्मलाई मान्यो भन्दाखेरि अष्टावरणसम्मको रूपलाई स्थूल रूप मानिएको छ। त्यसमा नै ब्रह्म भनेर झुल्किरहेका छन्, झुन्डिरहेका छन्। अनि भन्दछ होइन, तारतमले फेरि अगाडि भन्यो, अगाडिको श्लोक हेर्नुहोस् त, अथ परम सूक्ष्मतमम अव्यक्तम निर्विशेषणम अनादि मध्य निधनम नित्यम वाङ मनसा पर। होइन, यो साकारदेखि पनि पर अर्को एउटा सूक्ष्म रूप छ, निराकार रूप छ। त्यो निराकार रूप चाहिँ मन वाणी बुद्धिदेखि पर छ, त्यो पो हो त परमात्मा भनेर भन्छ। होइन, त्यसलाई पनि जसले परमात्मा मान्यो, के भन्नुहुन्छ अगाडि भन्दाखेरि यो दुईटै रूप जुन छ, यो दुईटै रूप त परमात्माको वास्तविक रूप होइन। अमुनि भगवत रूपे मया ते अनुवर्णिते उभे अपि न गृह्णन्ति माया सृष्टे विपश्चितः। भागवतमा भन्यो कि यो दुईटै जुन रूप छ, साकार रूप पनि निराकार रूप पनि, यो दुईटै त मायाबाट आवृत्त रूप हो, मायाबाट आवृत्त रूप छ। यसलाई चाहिँ जो बुद्धिमान छन्, जो गुणवान छन्, उनीहरूले त यसलाई परमात्माको रूप भनेर वर्ण गर्दैनन्। योदेखि पनि पर अर्कै परमात्माको रूप छ। अब यही बीचमा भगवान शङ्कराचार्यले भन्नुहुन्छ, अरे परमात्मा त न साकार हो, परमात्मा त न निराकार हो। साकारस्य विनाशोस्ति निराकारस्य शून्यत्वात् शून्यस्य च अवस्तुत्वात् उभय पक्ष विभिन्नम वस्तु ज्ञान मोक्षः। शङ्कराचार्य भन्नुहुन्छ परमात्मा न साकार छ, परमात्मा न निराकार छ। परमात्मा त यो साकार निराकारदेखि बीचबाट छुट्टै अझै अगाडि एउटा अर्कै स्वरूप छ परमात्माको। भन्दाखेरि परमात्माको त्यो स्वरूप कस्तो छ भन्दा तारतम भन्दछ परमात्मा वास्तवमा न साकार, परमात्मा न निराकार, परमात्मा त शुद्ध साकार हुनुहुन्छ। परमात्माको रूप साकार छ। त्यसैले त शास्त्रले पहिल्यैदेखि भन्यो परमात्मा परम ज्योति परम धाम परागति, परम ज्योति स्वरूप परमात्मा हुनुहुन्छ। परमात्मा आकारवान हुनुहुन्छ, साकार शुद्ध साकार जुन रूप छ, साकारको लक्ष्य वैकुण्ठसम्म मात्रै हो। वैकुण्ठादिषु लोकेषु गमनागमनम प्रभु। अरे वैकुण्ठमा, वैकुण्ठको आकार, वैकुण्ठको स्वरूपलाई नै परमात्मा मान्ने हो, त्यसैले ब्रह्म मान्ने हो भने अरे त्यहाँ त आवागमनको चक्करै छुटेको छैन, आवागमन त त्यहाँ चलिरहेको छ। त्यहाँ गएपछि फेरि संसारमै आउनुपर्छ, फेरि चौरासीमै पर्नु पर्दछ भने कसरी त्यो परमात्माको दिव्य रूप भयो? अब त्योभन्दा माथि अझै निराकार यानि कि महतत्वदेखि पनि माथि त आदि नारायण यानि कि पञ्चमी क्षर समष्टिसम्म त महाप्रलयमै नाश हुनेवाला छ भने पञ्चमी क्षर समष्टिदेखि भित्रकोलाई कसरी परमात्मा मान्ने जो नाशवान छ? नाशवान त परमात्मा हुन सक्दैन। परमात्मा त यो नाशवान एरियादेखि माथि शुद्ध साकार रूप हुनुहुन्छ। त्यसैले परमात्माको स्वरूपको वर्णन गर्छ तारतमले, स्वरूप सुन्दर सनकोल सकमोल रूह देख नैना खोल नूर जमाल यस्तो दिव्य स्वरूप छ परमात्माको। धाम पनि परमात्माको दिव्याति दिव्य नूरै नूरले परिपूर्ण भएको यस्तो दिव्य परमात्माको धाम, दिव्य परमात्माको स्वरूप छ। परमात्मा शुद्ध साकार छ भनेर तारतमले बताउँदछ प्यारे भक्तवृन्द। त तारतमको कार्य के भयो त संसारमा आएर भन्दाखेरि अब्रह्मलाई ब्रह्म मान्नेहरूलाई होइन है, तिमी गलत छौ, ब्रह्म त यो अब्रह्म हो, अब्रह्मलाई छोडेर ब्रह्ममा आऊ, ब्रह्मको स्वरूप यस्तो छ, ब्रह्मको धाम यस्तो छ, ब्रह्मको लीला यस्तो छ, ब्रह्मको गुण यस्तो छ भनेर एक एक चिज यसरी औँल्याएर देखाउने कार्य तारतमले गरिदियो प्यारे भक्तवृन्द यो संसारमा। त्यसैले प्राणनाथजी महाप्रभु भन्नुहुन्छ कि एक सुपन दुजा वतन जीव देखे दोए। तारतमको नजर पाइसकेपछि अब यहीँ बसी बसी एउटा एउटा नजरले सपनालाई पुरै देखिराखेको छ, अर्को नजरले धाम देखिराखेको छ। यानि कि यहीँ बसी बसी यस्तो कन्डिसन यस्तो छ तारतमको दिव्य दृष्टि प्यारे भक्तवृन्द। हजुरहरू कोही पनि सपना देख्दा देख्दै देख्दा देख्दै जागृतको ज्ञान हुँदैन। सपनाबाट बिउजिसकेपछि ओहो मैले त यस्तो पो सपना देखेँ भनेर पछि सपनाको स्मरण हामी गर्छौँ। तर तारतमले यस्तो गर्दछ प्यारे भक्तवृन्द, एकै साथमा सपना पनि हेरिराखेको छ, एकै साथमा जागृतको ज्ञान पनि भइराखेको छ। अरे म त जागृत स्वरूप हुँ, मेरो त दिव्य तन परब्रह्म परमात्माको दिव्य आत्मा हुँ, म चैतन्यमय आत्मा हुँ, मेरो दिव्य मेरो वास्तविक घर त दिव्य परमधाम हो, मेरो वास्तविक स्वरूप त दिव्य चैतन्य स्वरूप हो, सच्चिदानन्दमय स्वरूप हो। म त यो संसारमा बसेर खेल हेरिराखेको छु, मेरो सुर्ताले यहाँनिर खेल हेरिराखेको छ। दुवैतिर एकदम छर्लङ्ग बनाउने कार्य तारतमले गर्दछ। बोलो श्री कृष्ण कन्हैया लाल की। त प्यारे भक्तवृन्द, महामती स्वामी श्री प्राणनाथजी यानि कि इन्द्रावती आत्मा यो तारतम पाएको दिन, यो तारतम पाएको क्षण, सद्गुरु महाराजसँग मिलेको त्यो समय, सद्गुरु महाराजसँग एकाकार भएको त्यो समयलाई सम्झेर भन्नुहुन्छ, धन धन सखी मेरी सोई रे दिन, जिन दिन पियाजी सो हो रे मिलन। बोलो कृष्ण कन्हैया लाल की। त्यो जागृत आत्माको लागि, त्यो परमात्माको प्यारो आत्माको लागि त्यो भन्दा अर्को ठुलो कुनै धन्य दिन हुन सक्दैन, त्यो भन्दा ठुलो अर्को कुनै दिव्य समय हुन सक्दैन, त्यो भन्दा अर्को ठुलो कुनै दिव्य स्वरूप हुन सक्दैन। जुन घडी, जुन क्षण, जुन समय त्यो दिव्य सद्गुरुको स्वरूपसँग मिलेर त्यो स्वरूपबाट तारतम प्राप्त गरेर, तारतम पाएर अनि यो संसारलाई अनि संसारमा बसी बसी दिव्य धामको दर्शन गर्ने त्यो अवसर प्राप्त भएको समयलाई सम्झेर धन्य धन्य भन्नुहुन्छ इन्द्रावती आत्मा। प्यारे भक्तवृन्द, हजुरहरू पनि सम्झिनुहोस् कि सद्गुरुसँग मिल्नु भनेको, गुरु प्राप्त हुनु भनेको, गुरुसँग भेट हुनु भनेको यस्तो क्षण हो, यस्तो घडी हो, यस्तो समय हो। प्राणनाथजी भन्नुहुन्छ कालभूत शोभादै, म त एउटा मूर्ति थिएँ, एउटा पाँच तत्त्वको एउटा मूर्ति थिएँ, त्यो पाँच तत्त्वको मूर्तिलाई 14 लोक ब्रह्माण्डमा मलाई पूज्य बनाइदिनु भयो भनेर भन्नुहुन्छ प्यारे भक्तवृन्द। सद्गुरु यस्तो स्वरूप हो जोसँग मिलेपछि, जोसँग भेट भएपछि अब सद्गुरुले त कागलाई हंस बनाइदिन सक्नुहुन्छ। सद्गुरुले एउटा सांसारिक जीवलाई चैतन्यमय आत्माको रूपमा परिणत गरिदिन सक्नुहुन्छ। सद्गुरुसँग त्यो क्षमता छ। सद्गुरुको त्यो तारतमले सांसारिक जीवलाई पनि यो संसारको यो गचे पचे रचेको संसारबाट उठाएर दिव्य मोहको सागरबाट मेहरको सागरमा उठाउन सक्ने त्यो तारतम महामन्त्र सद्गुरुले प्रदान गर्नुभएको क्षण हो। त्यो घडी, त्यो दिन जस जसले पाउनु भएको छ, जस जसलाई यो भाग्य मिलेको छ, याद गर्नुहोला प्यारे भक्तवृन्द। हजुर यो संसारमा आएर जन्मिएको दिन मनाउनुहोस्, नमनाउनुहोस्, नमनाउनुहोस् भन्दिनँ म, मनाउनुहोस्। हिजो आदरणीय माताजीले भने जस्तै मनाउन त मनाउनुहोस्, तर बत्ती निभाएर होइन, बत्ती बालेर मनाउनुहोस्।
जीवनको उज्यालो प्रकाश जहिले पनि जीवनलाई उज्यालोतिर लाने हो, प्रकाशतिर लाने हो। हामीले त बत्ती बुझाएर जीवनलाई अन्धकारतिर धकेलिरहेका हुन्छौँ, यो बहुतै गलत तरिका हो। त जीवन यो शरीर जन्मेको दिन मनाउनुहोस्, आफ्नो हिसाबले जे जे गर्नुहुन्छ गर्नुहोस्, तर जुन दिन हजुरको यो शरीरबाट चैतन्यमय सुरताको प्रकटीकरण भयो, सुरताले परमात्मासँग आफ्नो धामधनीसँग मिलन गर्ने अवसर पायो, हजुर जस्तो भाग्यशाली त्यो दिन त्यो समय जस्तो धन्य दिन संसारमा अरू केही पनि छैन। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, धन धन सखी मेरे हुई पहचान, धन धन पिउ पर मैं भई कुर्बान। धन धन सखी मेरी हुई पहचान, हे सखी हो, हे सुन्दर साथ हो, हे भक्तजन हो, धन धन मेरो पहिचान भयो। मैले आफूले आफूलाई चिन्ने अवसर प्राप्त गरेँ। म को हुँ, कहाँबाट आएको, मेरो वास्तविक ठेगाना कहाँ हो। मैले यदि सद्गुरुसँग मेरो भेट नभएको भए मैले चिन्दैन थिएँ, मैले त्यो चिन्ने अवसर पाएँ। अनि त्यो मलाई पनि चिने अनि साथसाथमा मेरो परमात्मालाई पनि मैले चिने। धन धन पिउ पर मैं भई कुर्बान। आफूले आफूलाई धन धन भन्नुहुन्छ कि धन्य मेरो त्यतिखेर यस्तो सद्बुद्धि आयो, जुन बुद्धिले गर्दाखेरि म मेरो परमात्मासँग, मेरो पिउसँग, मेरो धामधनीसँग, मेरो मालिकसँग मैले कुर्बान हुने, समर्पित हुने अवसर पाएँ, समर्पण गर्ने मैले अवसर पाएँ। हेर्नुहोस्, जबसम्म जीवनमा समर्पण नामको चिज हाम्रो हृदयमा आउँदैन नि, तबसम्म हामी एक इन्च पनि अगाडि बढ्न सक्दैनौँ। समर्पण नै हाम्रो जीवनको सबैभन्दा ठुलो चिज हो। परमात्माको सामनेमा हामीले समर्पण गर्नुपर्छ, गुरुको सामनेमा हामीले आफूले आफूलाई समर्पण गर्नुपर्दछ। यदि समर्पित भइएन भने माथिबाट वर्षिने जुन वात्सल्यको धारा छ त्यो वर्षिन सक्दैन। भगवान श्री कृष्णले अर्जुनलाई उपदेश तब मात्रै प्रारम्भ गर्नुभयो जब अर्जुनले शिष्यस्तेहं साधि माम त्वां प्रपन्नम, हे प्रभु म चाहिँ हजुरको शिष्य हुँ, अब म हजुरको शिष्य भएँ भनेर पूर्ण रूपमा समर्पित भइसकेपछि मात्रै अनि भगवान श्री कृष्णले अर्जुनलाई उपदेश प्रारम्भ गर्नुभयो गीतामा। भने हामी चाहिँ अलिक परै बस्ने, भरिसके यसो गरेर गुरुलाई प्रणाम गर्ने, अनि गुरुको चाहिँ सबै भएको खजना चाहिँ मैमाथि खनियोस्, आशीर्वाद पनि खनियोस्, गुरुको जे जति खजना उहाँले गरेको त्याग तपस्या सबै मेरै लागि होस् भनेर अनि ठुलो झोली फैलाउने हुँदैन है यस्तो चाहिँ। बोलो कृष्ण कन्हैया लाल की। यदि चाहिन्छ यहाँबाट आशीर्वाद, गुरुको शक्तिबाट, गुरुको दिव्य स्वरूपबाट, परमात्माको स्वरूपबाट आशीर्वाद चाहिन्छ भने पहिले आफूले नै र मेटेरियल हाल्नु पर्यो। चिनीको फ्याक्ट्रीमा गएर बोरा मात्रै थाप्ने, चिनी भर्नलाई उखु चाहिँ नहाल्ने भने चिनी आउँछ? आउँदैन नि। चिनी बोरा भर्नलाई पहिले त उखु ल्याएर हाल्नु पर्यो फ्याक्ट्रीमा, अनि फ्याक्ट्रीले चिनी दिन्छ। स्टिल लगेर, आइरन लगेर हाल्नु पर्यो फ्याक्ट्रीमा, अनि स्टिलका बर्तनहरू हामीले पाउँछौँ हैन, सामानहरू पाउँछौँ। हो ठिक त्यसै गरेर गुरु भनेको, परमात्मा भनेको, मान्यजन भनेको फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीबाट आशीर्वाद जरुर उत्पन्न हुँदछ। कति हो कति अथाह आशीर्वाद उत्पन्न गर्ने क्षमता भएको फ्याक्ट्री हो। तर त्यो फ्याक्ट्रीमा पहिला हामीले श्रद्धा, विश्वास, भक्ति रूपी र मेटेरियल लगेर हाल्नु पर्यो। त्यो कच्चा पदार्थ त्यो फ्याक्ट्रीमा हालेपछि मात्रै त्यहाँबाट आशीर्वाद झर्ने हो। यति थोरै, यति एक मुठी लगेर हाल्ने अनि एक बोरा थाप्न जान्छु भन्दा पनि पाइँदैन है। विचार गर्नुहोस् प्यारे भक्तवृन्द। अब हाल्दै हालेको छैन भने त झन् कहाँबाट पाउनु? जति बोरा भरेर फ्याक्ट्रीमा हाल्यो, जति श्रद्धा हाल्यो, जति विश्वास हाल्यो, त्यति नै फ्याक्ट्रीले उत्पादन गर्दै हामीलाई आशीर्वाद वर्षाउँछ। तसर्थ प्यारे भक्तवृन्द, जीवनमा सचेत हुनुहोला, सजग हुनुहोला। यो दिन, यो घडी, यो समय हाम्रो पनि जीवनमा आओस्। हामी पनि यो दिन, यो घडीलाई कहिल्यै पनि नबिर्सौँ। सद्गुरुसँग मिलन भएको घडी, तारतममा प्रवेश भएको घडी, दानवबाट मानव भएको घडी, मानवबाट सखी भएको घडी, यो क्षण, यो समय, यो अवसर सबैलाई प्राप्त होस्।
सबैले यो अवसरको किमत बुझ्न सकियोस् अनि तारतमको दिव्य दृष्टिद्वारा संसारमा आनन्दमय तरिकासँग विचरण गर्न सकियोस्। संसारमा शरीर अनि मन, बुद्धि, चित्त, आत्मा समृद्ध हुन सकोस्, सफल हुन सकोस्, हराभरा जीवन हुन सकोस्, प्रेममय हुन सकोस्, समृद्ध बन्न सकोस् भन्ने शुभभावना शुभकामनाको साथमा आउनुहोस् आजको प्रसङ्गलाई म यहीँ विराम गर्दछु। बोला श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, तीनौं पुरी धाम की। होइन, जय त सेलाइ गएछ हौ, गर्मीले सेलाएको हो, गर्मीले त झन् तातेर आउनु पर्ने नि त। बोले श्रीमद् तारतम महाज्ञान यज्ञ की, बोले श्रीमद् भागवत महाज्ञान यज्ञ की, समस्त धामवासी आत्मा की, शुद्ध सनातन हिन्दू धर्म की, नेपाल आमा की, प्राणी मात्र की, समस्त भक्त वृंद की। प्रणाम।
श्री परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो एष्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। प्रौढा ज्ञान विनाशनैकचतुरं सत्प्रेम लक्ष्यां चितां धामोद्धाम विवेचनैकजननीं सत्तारतम्यानि त्वां। योद्रामच्छकुण्डलाय धरणीं पालय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथविदं। श्यामशक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। ब्रह्मा विष्णु शिवैश्वरै व्यवहितं वेदैर्गम्यं विभुं वन्दे तं परमधामभूषणतरं श्रीकृष्णनाम परं। वन्दौ सद्गुरुचरणको भवजलतारण पार कुमति विनाशन सुख कर्ण गर्भ प्रहारनहार। प्रथम श्रीराज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वभक्तजनहरूका चरणमा बारम्बार प्रणाम। तृतीय सर्वभक्तजनहरूका चरणमा चरण लागि प्रणाम। ब्रजपति
ब्रजपति मोहन
हे घनश्याम
पतित पावन राधेश जय जय ब्रजपति मोहन हे घनश्याम पतित पावन राधेश।
हे नन्द नन्दन हे ब्रजराज पूरण चिदगन हे श्री राधा। हे नन्द नन्दन हे ब्रजराज पूरण चिदगन
शिरोमणि हे गोपाल। जय जय बृजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
हे मम रक्षक हे मम नाथ, दीन बन्धु हे गोपीनाथ, हे पूर्णानन्द सच्चिदानन्द श्री प्राणनाथ हे आनन्द कन्द।
बृजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
पतित पावन राधे श्याम, पतित पावन राधे श्याम। बोलो श्री सच्चिदानंद पार ब्रह्मको, भागवत महापुराणको, श्रोता समाजको, सम्पूर्ण देवी देवताहरूको, सारा पितृगणहरूको, समस्त भक्तवृन्दहरूको, प्राणी मात्रको साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पुरुषोत्तम परमात्मा श्री कृष्ण आलादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित उभय ग्रन्थ श्रीमद् तारतमवाणी तथा भागवत महापुराण अहिले भर्खरैसम्म विविध उदाहरणको साथमा वैदिक मन्त्रहरूको साथमा श्रीमद् तारतमवाणीको अत्यन्तै ओजस्वी तेजस्वी प्रवचनद्वारा सबको मनलाई आकर्षण गर्न सफल, धेरै अध्ययन गरेर आफूलाई एउटा विद्याको रत्नको रूपमा अहिले उदित भइसक्नुभएकी पूज्यवती माता श्री कोपिला कुञ्ज माताज्यू, तारतमवाणीको पाठ वाचन गरिरहनुभएका पूज्यवर पण्डित श्री तेज प्रसाद सापकोटाज्यू, पवित्र ग्रन्थ भागवत महापुराणको पाठ तथा मञ्च सञ्चालकदेखि लिएर मण्डप पूजा सहित सबै कार्यको देखरेख गरेर बीचबीचमा कथाको विश्लेषण पनि गर्दै यथार्थ तत्त्वबोध दर्शाउन सफल व्याकरणाचार्य श्री घनश्याम रसिकजी, साथै वाणी गायिका धर्म प्रचारिका श्री रेखा माताज्यू, भूमा माताज्यू, सङ्गीतज्ञ सबै कलाकार बन्धुहरू, साथै विभिन्न पद प्रतिष्ठित हर क्षेत्रबाट पाल्नुभएका समस्त पद प्रतिष्ठित महानुभावहरू, शिक्षक शिक्षिकाहरू, मातृशक्तिहरू, पिताजीहरू, समस्तको उपस्थितिले यो एउटा महान यज्ञलाई नै एउटा ऊर्जा थपिदिएको छ। समस्त भक्तवृन्दहरू सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। प्रणामको परिभाषा अहिले बीचमा पनि सुन्नुभयो र कथामा पनि सुन्नुभयो। कृष्ण प्रणामी धर्म भनेको पृथ्वीमा चालु भएको चाहिँ 401 वर्ष भयो।